चीनको उत्तर पश्चिम प्रान्त कान्सुको राजधानी लान्चौबाट काठमाडौँका लागि रेल छुटेको छ। रेलको अगाडि रातो दक्षिण एसियाली अन्तर्राष्ट्रिय रेल यातायात लान्चौ सिकात्से काठमाडौँ लेखिएको ब्यानर टाँसेर काठमाडौँको लागि प्रस्थान गरेको हो। लान्चाउदेखि काठमाडौँसम्म भनिए पनि रेल सिकात्सेसम्म मात्र आउनेछ। रेलमा रहेका कन्टेनरहरू भने काठमाडौँ आइपुग्नेछन्। यसबाट नेपाल र चीनबीचको पारवाहन दीर्घकालीन र वैकल्पिक व्यापारको व्यवस्था निर्माण हुने पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाको विश्वास छ।
दीर्घकालीन रूपमा वैकल्पिक व्यापार व्यवस्था चाहिँ यसले निर्माण गर्न सक्छ, गर्छ। अब 10 दिनमा नेपालको बोर्डरमा सामग्री आयो भने यो छिटो पनि हुन्छ र रेलबाट ल्याउने हुनाले अलि सस्तो पनि हुन्छ। त्यसो हुँदाखेरि यो हिन्दुस्तानबाट आउने र यसलाई चाहिँ तुलनात्मक रूपले हामीले हेर्न सक्छौँ। अब व्यापार भनेको जहाँबाट सस्तो हुन्छ त्यहीँबाट ल्याउने हो र सस्तो हुने परिस्थिति भयो भनेदेखि यसले हामीलाई विकल्प चाहिँ प्रदान गर्छ।
कान्सुको इकोनोमिक डेली मात्र होइन, चीनको प्रसिद्ध राष्ट्रिय दैनिक पिपुल्स डेलीले अनलाइन संस्करणमा पनि भनिएको छ, चीनदेखि काठमाडौँसम्म पहिलो रेल यातायातको सुरुवात भएको छ। यो समाचार नेपालका मिडियाले उत्साहपूर्वक प्रकाशन गरेका छन् भने दिल्लीका मिडियाले सतर्कतापूर्वक प्रकाशित गरेका छन्। समुद्री बाटोबाट महिनौ लगाउने सामान अब 10 दिनको सेरोफेरोमै काठमाडौँ आइपुग्नेछ। यसरी अहिलेसम्म लाग्दै आएको 35 दिनको बाटो जोगिने भएको छ। रेल प्रस्थान गर्नुअघि लान्चौमा औपचारिक कार्यक्रम गरिएको थियो। लान्चौ अन्तर्राष्ट्रिय पोर्ट डिस्ट्रिक्टबाट प्रान्तीय कमिटी तथा पार्टी सेक्रेटरी you हैयानले रेल प्रस्थानको घोषणा गरेका थिए। नेपालबाट गएका व्यापारीहरूले ताली पिटेर उनलाई साथ दिएका थिए। कार्यक्रममा नेपालबाट काठमाडौँको महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत रुद्रसिंह तामाङ उपस्थित थिए। उनी काठमाडौँ र लान्चौलाई भगाउने महानगर बनाउने औपचारिक कार्यक्रम त्यागी त्यहाँ पुगेका थिए। चीन रेलवे कन्टेनर यातायात लिमिटेड कम्पनीका उपाध्यक्ष ऊ युनियान, तिब्बत स्वायत्त क्षेत्रका उपमहासचिव लोङ इन वाटसिड, कान्सु प्रान्तीय सरकारका उपमहासचिव जर्नेल चियाङ युमपिङ, लासा नगरपालिका कमिटिका उपमेयर छन वानछियाङ, सिगात्सेका उपमेयर च्याङ सिउ कार्यक्रममा उपस्थित थिए। नेपालको तेस्रो मुलुकसँगको व्यापारका लागि चीन र भारत मात्र भएकाले यसबाट विकल्प खुला भएको पूर्व मुख्य सचिव कोइरालाको भनाइ छ।
आउने व्यापार पनि अब हामीसँग समुद्रको सुविधा नभएको हुनाले या त हिन्दुस्तानबाट या चीनबाट ल्याउनु पर्ने हुन्छ। त्यो मार्ग पनि हामी उपयोग गर्न सक्छौँ, तर मूल कुरो चाहिँ यातायातको खर्च कति लाग्ने हो र सामान यहाँ पुग्दा त्यसको लागत कति हुने हो। त्यो लागत कम भयो भने त्यस्तो स्थितिमा हाम्रो निम्ति दह्रो विकल्प दह्रो भयो र यो सस्तो पनि भयो भनेदेखि नेपाली उपभोक्ताहरूलाई फाइदा पनि।
रेलका 43वटा डिब्बाले 86वटा कन्टेनर बोकेका छन्। त्यसमा दैनिक उपभोग्य सामग्री रहे पनि विवरण उपलब्ध गराइएको छैन। रेलले 2431 किलोमिटर यात्रा तय गरी सिकात्से आइपुग्नेछ। त्यहाँबाट केरुङसम्म 565 किलोमिटर र केरुङबाट काठमाडौँसम्म 160 किलोमिटरको सडक मार्ग पार गरेपछि मात्र सामान आइपुग्नेछन्। यसबाट सामानहरू सस्तो मूल्यमा पाइनेमा विश्वस्त हुन सकिन्छ। यस सेवालाई दीर्घकालीन रूपमा अगाडि बढाउन सकिएमा मात्र विकासको गतिले तीव्रता लिनेछ। एबिसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।